नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो गणेश निहोङ्गो फेसबुक पेजमा। मैले यहाँभन्दा अगाडि चाहिँ तपाईँहरूलाई N5 lesson 1 को मिनिङहरू लेखेको थिएँ र प्लस ग्रामर पनि मैले तपाईँलाई एक्सप्लेन गरेर भिडियो हालेको थिएँ। जहाँसम्म लाग्छ तपाईँहरूले हेर्नुभयो होला। जो पनि जापानिज भाषा ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ, जसले चाहिँ स्टार्ट गरिराख्नु भएको छ, उहाँहरूको लागि र उहाँहरूलाई हेल्प होस्, अझ बुझ्न सजिलो होस् भन्ने हेतुका कारणले गर्दा मैले यो मेरो फेसबुक च्यानलबाट भिडियोहरू लिएर आउने गरेको छु। सो मेरो पेजलाई फलो गर्नुभएको छैन भने फलो गरेर जोडिनु होला र तपाईँको साथीहरू कोही यसो चिनेको मान्छेहरूले पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने मेरो पेजलाई फलो गर्न भन्नु होला, किनकि मैले यस्तै यस्तै खालका भिडियोहरू यहाँ यो पेजबाट कन्टिन्यू लिएर आउने गर्दछु। सो आज चाहिँ मैले ढिलो नगरिकन आज चाहिँ मैले लेसन 2 को मिनिङहरू लिएर आएको छु। त्यसपछि मैले लेसन 2 को मिनिङ पछाडि फेरि लेसन 2 को ग्रामर लिएर आउनेछु। यसरी कन्टिन्यू गर्नेछु। सो फेसबुक पेजलाई फलो गरेर जोडिनु होला। सो आजलाई चाहिँ भिडियो स्टार्ट गर्ने है त। सो लेसन 2 मा चाहिँ सुरुमा मिनिङ के रहेको छ भने कोरे। कोरे भनेको चाहिँ यो हामीले कुनै पनि वस्तुलाई सङ्केत गर्दाखेरि, जस्तो कोरे यहाँनिर भएको वस्तु, जस्तो कोरेवा होन्देश, यो चाहिँ किताब हो हैन। त्यसरी जस्तो कोरेवा मार्कर देश, यो चाहिँ मार्कर हो भनेको कुनै पनि वस्तुलाई सङ्केत गर्दाखेरि हामीले कोरे भनेर भन्छौँ। त्यसपछि गएर सोरे भनेको के हो? सोरे भनेको त्यो। कोरे भनेको अलि नजिकको वस्तुलाई सङ्केत गर्दाखेरि, सोरे भनेको चाहिँ आफूभन्दा अलिकति परक, अलिकति टाढाको वस्तुलाई सङ्केत गर्दाखेरि हामीले सोरे भन्छौँ। त्यसपछि आरे भनेको ऊ त्यो आफूभन्दा धेरै टाढा, अलिकति टाढा भएको वस्तुलाई सङ्केत गर्दाखेरि है त। कोरे भनेको नजिकको वस्तु, सोरे भनेको चाहिँ अलि आफूभन्दा टाढाको वस्तु, अनि त्यसपछि आरे भनेको चाहिँ अझै धेरै टाढाको वस्तुलाई सङ्केत गर्दाखेरि हामीले यो युज गर्छौँ है त। त्यसपछि गएर कोनो छ। कोनो भनेको के हो? कोनो भनेको पनि यो हो। अब कोनो अनि त्यसपछि गएर कोरेमा के फरक छ भने कोनो भनेको कुनै पनि ठाउँलाई सङ्केत गर्दछ भने कोरेले चाहिँ कुनै पनि वस्तुलाई सङ्केत गर्दछ। फर इक्जाम्पलको लागि कोकोवा निहोन देश, यो जापान हो, यहाँ जापान हो, यो किनकि ठाउँ हो नि त। त्यसपछि गएर कोरे भनेको कोरेवा मार्कर देश, यो चाहिँ मार्कर हो, किनकि यो वस्तु हो अनि ठाउँ भनेको जापान भनेको ठाउँ भयो नि त, त्यही चेन्ज भयो। त्यसै सोनो भनेको के हो? त्यो भनेको त्यही सेम हो माथिको जस्तै। सोनो भनेको चाहिँ अलि परको ठाउँलाई चाहिँ हामीले इङ्गित गर्दाखेरि सोनोको युज गर्छौँ। त्यसो गरी आनो भनेको चाहिँ ऊ त्यो भनेको अलि धेरै टाढाको ठाउँलाई सङ्केत गर्दाखेरि है त। त्यसपछि होन भनेको के हो? होन भनेको चाहिँ किताब है, किताबलाई होन भन्छ। त्यसपछि गएर जिस्यो भनेको के हो? जिस्यो भनेको शब्दकोश अर्थात् डिक्सनेरीलाई हामीले जिस्यो भन्छौँ। जासी भनेको के हो? जासी भनेको पत्रिका अथवा न्युज पेपरलाई है त। सिनबुन भनेको के हो? सिनबुन भनेको अखबार जस्तो पत्रिका भनौँ न। नोतो भनेको के हो? नोतो भनेको नोटबुक अर्थात् कपीलाई हामीले नोटबुक भन्छौँ। अनि मेसी भनेको के हो? मेसी भनेको व्यापार कार्ड, व्यापार कार्डलाई मेसी भन्छौँ। त्यसो गरेर कादो भनेको के हो? कादो भनेको कार्ड भइहाल्यो, अब हामीले एटिएम कार्ड त्यस्तो भन्दाखेरि होइन। एनपिचु भनेको के हो? एनपिचु भनेको सिसा कलम है, सिसा कलमलाई जापानिजमा एनपिचु भन्छ। त्यसपछि गएर अर्को छ बोरु पेन। बोरु पेन भनेको डट पेन अर्थात् कलम है। त्यसपछि गएर स्याफु पेन्सिलु भनेको के हो? स्याफु पेन्सिलु भनेको चाहिँ मेकानिकल पेन्सिल भन्छ है त। त्यसपछि गएर खागी भनेको के हो? खागी भनेको साँचो अर्थात् चाबी है, ढोकाहरूको चाबीलाई हामीले खाकी भन्ने गर्दछौँ है त। त्यसपछि चाहिँ हामी फेरि अर्को मिनिङतिर जान्छौँ। तोके। तोके भनेको के हो? तोके भनेको घडी है, जसलाई वाच पनि भनिन्छ। अनि खासा भनेको के हो? खासा भनेको छाता, जुन हामीले पानी पर्दा घाम पर्दा ओढ्छौँ त्यसलाई चाहिँ अब खासा भन्छ जापानिजमा है, छातालाई चाहिँ। अनि खाबान भनेको के हो? खाबान भनेको झोला है, झोला किताब हाल्ने कुरा, सामान हाल्ने कुरा, त्यो नम्बर बोक्ने कुरा झोला भइहाल्यो। सिडी भनेको सिडी नै भइहाल्यो होइन, अब यो उसको टिभीहरूको सिडी अथवा के के सिडी होइन त्यो। तेरेबी भनेको के हो? तेरेबी भनेको टेलिभिजन, टिभीलाई चाहिँ तेरेबी भन्छ है त जापानिजमा। अनि राजियो काताकानामा छ, राजियो भनेको के हो? राजियो भनेको रेडियो है। त्यसपछि गएर क्यामेरा भनेको के हो? क्यामेरा भनेको चाहिँ क्यामेरा नै हो है। त्यसपछि गएर कम्प्युटर भनेको छ, कम्प्युटर भनेको कम्प्युटर है, कम्प्युटर भनेको कम्प्युटर। कुरुमा भनेको के हो? कुरुमा भनेको चाहिँ कार अर्थात् गाडी है त, कारलाई चाहिँ जापानिजमा कुरुमा भन्छ। चुकुये भनेको चाहिँ डेस्क है, डेस्कलाई चाहिँ जापानिजमा चुकुये भन्छ। त्यसपछि अर्कोमा जाउँ इसु। इसु भनेको के हो? इसु भनेको कुर्सी, हामी बस्ने ठाउँ होइन, जस्तो हामी बस्छौँ त्यसलाई चाहिँ इसुलाई इसु भन्छ कुर्सीलाई है त। त्यसपछि गएर चोकुरेतो भनेको चाहिँ चक्लेट है, चक्लेटलाई मिठाईलाई चक्लेट भन्छ। अनि कोही भनेको के हो? कोही भनेको कफी है, कफी हामीले पिउने कफीलाई चाहिँ कोही भन्छ। त्यसै गरेर ओमियागे भनेको के हो? ओमियागे भनेको चाहिँ कोसेली अर्थात् उपहारलाई हामीले ओमियागे भन्छौँ जापानिजमा। त्यसै गरेर एइगो भनेको के हो? एइगो भनेको चाहिँ अङ्ग्रेजी भाषा है त। इङ्ग्लिस ल्याङ्ग्वेजलाई हामीले एगो भन्छौँ। त्यसै गरी निहोङ्गो भनेको के हो? निहोङ्गो भनेको चाहिँ जापानिज भाषा है त। निहोन भनेको जापान हो, गो भनेको चाहिँ भाषा, त्यसैले जापानिज भाषा भयो है त। गो मात्रै भन्यो भने भाषा, यो देशको भाषा, जस्तो नेपारू गो भन्यो भने नेपाली भाषा होइन, त्यो भयो। अनि नान भनेको के अथवा कति अथवा कुन भन्ने एउटा प्रश्न गर्ने चाहिँ माध्यम हो है। नान भन्यो भने हामीले चाहिँ प्रश्न सोध्न सकिन्छ भनेर। दोजो भनेको चाहिँ लिनुस् होइन, कसैलाई केही दिँदाखेरि, जस्तो मैले यो मार्कर अरू कसैलाई दिँदैछु भने दोजो भनेर यसरी दिँदाखेरि हामीले यो युज गर्छौँ है त। सो thanks for watching होइन। अब सरस्वती अलि इम्पोर्टेन्ट मिनिङ भनेको लेसन टूमा यति नै हो, छन् त अरू अरू पनि छ, तर यति इम्पोर्टेन्ट मिनिङहरू हो। सो सबैले मजाले पढ्नु होला, लेसन टूलाई एकदम ध्यान दिएर पढ्नु होला। तपाईँ जापान आउने उद्देश्य नै हो भने मजाले भाषा बनाएर पढ्नु होला, यो मिनिङ कण्ठ गर्नु। त्यसपछि म फेरि लेसन टूको ग्रामर लिएर आउँछु अर्को भिडियोमा, त्यसपछि चाहिँ फेरि विस्तृत रूपमा तपाईँलाई बुझाउने कोसिस गर्नेछु। So thank you so much. मेरो फेसबुक पेजलाई फलो गरिदिनु होला र केही सोध्न मन छ, के को बारेमा जानकारी लिन मन छ भने पनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। Thanks for watching.